हो MBS, MPA, MBBS long table
सबैलाई त्यसै नै हुन्छ, त्यसमा लेखे नलेखे पनि।
फाइनेन्सियल स्टेटमेन्ट कति हो?
मलाई आउँदैनन् शब्द भनौँ तिमीलाई के, मलाई आउँदैन गफ लाउनु तिमीलाई के।
हो निस्क्यो निस्क्यो, फिल्डमा निस्क्यो, रोडमा निस्क्यो, अब फेरि जाम खान ल। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ ल, म नि सन्चै छु। न्यू डे न्यू भ्लगको साथमा म पनि फेरि तपाईँहरूमा अर्को नयाँ भिडियो लिएर आइसकेँ। अरू जो जो नयाँ हुनुहुन्छ यसो मिलाएर सब्सक्राइब गरिदिनु होला र पुरानै सब्सक्राइब गरिसक्नु भएको छ भने एक कमेन्ट र लाइक गरिदिनु होला। गर्मी छ अनि म चाहिँ एकछिन निक्लेको होइन, पुतली सडकसम्म जाने काम पर्यो अनि म चाहिँ निक्लेको। यति तातो घाम छ हो, आम्बो। ल कोटेश्वरको जाम खुल्यो, फाइनल्ली खुल्यो। अब फेरि बानेश्वरमा हुन्छ एकछिन चाहिँ, जाम धेरै नै हुन्छ। ठिक छ, बिस्तारै जाउँ, धेरै हतार नगरौँ, मजाले सुस्त गतिमा जाउँ। अब सायद यो भिडियोहरू युट्युबमातिर आउँदाखेरि चाहिँ म खोटाङ पुगिसकेको हुन्छु। अनि अब खोटाङ अब म चाहिँ 2 दिन पछि 3 दिन पछाडि जान लागेको है। अब यहाँ यत्रो दिन बस्यो, अब फेरि पनि पछि आइन्छ नै, आउने जाने क्रम त छ है त्यो। अनि अब खोटाङ जान लाग्यो हो। अनि आमामामा जाम हो, कस्तो गर्मी भयो हो। भेस्ट लगाएर हिँडेको त्यही माथि है, हात डढ्ने भयो नि, कालो न कालो एकैछिन डढिदिन्छ। कति चाहिँ तातो होला त नि, भन्नु कसरी सकियो त। कोटेश्वरको जाम। माछा पानीमा रहर भइयो जिन्दगानीमा। यसपालिको यहाँ कोटेश्वर तिनकुनेको साकेला हेरिरहेको थिएँ मैले युट्युबतिर, पानी धेरै परेछ, त्यति धेरै रमाइलो गर्नु पनि पाएनछ मान्छेहरू। बेलुका बेलुका पानी रहेको अरे, एकछिन साकेला नाच्दै थियो अरे यही तिनकुनेमा होइन। अनि ला मलाई बिचमा पारिहाल्यो नि दाजुहरूले। म बाहिर निस्किनै मन लाग्दैन क्या, भिडियो बनाएर हिँड्नै मन लाग्दैन। यसरी हेर्नु त जाम यति धेरै हुन्छ अनि निस्किन मन लाग्दैन हो। अनि कोठे रुममै बसिराख्न मन लाग्छ क्या काठमाडौँ आएपछि चाहिँ। काम पर्दा मात्रै यसो निस्किन्छु, नभए प्रायः म घरमै हुन्छु। यस्तो गर्मी छ, त्यही माथि भेस्ट लगाएर हिँडेको ठिकै हो। घाम लाग्दाखेरि पनि अब उफ गर्मी रे, पानी पर्दा पनि आछु जाडो रे, घाम लागे हुन्थ्यो भन्ने हो। जसो गर्दा पनि हामीहरूलाई यो नहुने क्या, ठिकै पनि। अब यहाँ पनि जाम हुन थालेछ यार, पहिला त जाम हुँदैन थियो। माकसम्म भत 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 पोलिसक्यो हौ हात त। ए यहाँ बिहेर जाम भएर रहेछ ल। असारको बेलामा नै लगनै लगन छ हौ काठमाडौँतिर त। ल हामीले पनि क्यामेरा पनि त्यस्तै तत्तिएर होइन, छुनु सक्नु हुँदैन ट्याङ्की त, क्यामेरा तत्तिएर तातो न तातो भइरहेछ। अनि जाम यति धेरै छ होइन, अब यति धेरै जाम छ, बस्नै यहाँ झ्याउ लागिसक्यो। रोडमा पानी पऱ्यो भने उम्लिन्छ जस्तो भइरहेको छ, मुनि र माथिको बाफ। लु बानेश्वरमा पनि बस्दा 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 बल्ल जाम खुल्यो हो। दिउँसो पनि यति धेरै जाम हुन थालेछ है, बिहान र बेलुका हुनुपर्नेमा हो, दिउँसो पनि यति धेरै जाम हुन थाल्यो।
बरु हिँड्दै गयो भने छिटो पुग्ने रहेछ पुतली सडक।
मलाई आउँदै
पसिना त्यस्तै हातमा आउँछ। आम्मामा जाम के जन्ती हिँडेको हो कि यो जुलुस हिँडेको हो, यति धेरै कति धेरै जाम हो, दिक्क लागिसक्यो। छ्या,
मलाई थाहा छैन कति कुरा सिकाइदेऊ न है, तिमी रिसाई बसेको।
जाम खुल्यो, राम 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 राम, आधी घन्टा पछाडि जाम खुल्यो है माइती घरको। जाम खुल्यो, कम्ता खुसी छुइनँ म। यताबाट जाने हो पुतली सडक, यत्रो पो घुम्छ यहाँ। अब बिताएरै छोड्यो भयो नि त सोल्टीहरूले त यहाँ। लु यस्तो हो, अब पार्किङकै समस्या हुने भयो नि त। अब कता गएर मैले पार्किङ कहाँ गर्ने त? यो यहाँबाट तल्लो लाइन पुग्छ, कहाँ गर्नु ए पार्किङ? पार्किङै समस्या क्या यो पुतली सडक लाइनतिर त। कहाँ पार्किङ गरौँ, कहाँ पार्किङ गर्नु? ए भा ए भा ए भा ए भा ए भा, यहाँ त थियो रहेछ नि त। के गर्ने पुत गरिनँ, यहाँ त गरिनँ। अब यहाँबाट भित्र छिरिदिन्छु, यहाँभन्दा उता चाहिँ नजाउँ। अब पार्किङ यहाँ भेटिन्छ भेटिँदैन त्यो समस्या भयो मलाई। ए अन्त यहाँ पार्किङ भेटिन्छ त, पेलिदिन्छ त पुरै। यहाँ पार्किङ छ भने छ, छैन भने अब सिधारै छोडो। अब यहाँनिर हानिदिन्छु अब पार्किङमा। ल पार्किङ गरेँ। अब एकछिन बुकहरू लिनु छ हो। के बुक टेबल के के भन्नुहुँदै थियो? पुस्तक पसल यहाँ कहाँ पुस्तक हेरौँ के पो भन्नु हुँदै थियो। त्यो होला जस्तो लाग्यो पुस्तक पसल चाहिँ। यहाँ यो पाउँछ त पुस्तक, यो दाइ यता यहाँ पाउँछ बिबिए एमपिएको बुक पसलमै है। परतिरै पो जानुपर्ने भयो क्या। ल यहाँ पनि काम मिलेन यो एरियामा, अब अर्को एरिया जाउँ। ए पाऱ्यो भने पायो पायो, नभए फेरि अर्को ठाउँ जानुपर्ने हुन्छ मलाई। हत्तेरिका के त्यो मौलिक पुस्तक पसल।
एमबिएसम्मको नि होइन,
एमबिएस एमपिए के के छ त
एमबिएसको
त्यहाँ? के के छ?
एमबिएस एमबिएहरू पनि भएको दिन्न।
एमबिए एमपिए के के हो यो? यो चाहिँ हो MBS MPA MBBS long table
सबैलाई त्यसैले हुन्छ, त्यसमा लेखे नलेखे पनि।
financial statement कति हो?
उसले त अनि कार्टुनै तन्काएर लडाउँदैछ त। मलाई त त्यस्तै लाग्छ, बरु बिगार गरेको भएर सपार्न सजिलो लाग्छ कि यो ल्याङ ल्याङ मलाई त साह्रै दिक्क लाग्छ।
ल फाइनली मैले चाहिँ अकाउन्टिङ फाइनेन्सियल टेबल किनिसकेँ। एमपिए एमबिएस एमएमए के के हो। अब यहाँबाट म फेरि यता गएर निस्किनु पर्ने हुन्छ। धेरै बेर नअल्मल्याउँ, अहिले पार्किङभित्र गाडी हालिदिन्छ। तर मेरो विशेष काम चाहिँ यही थियो बागबजारको, हेरिहाल्नु भयो होला। अब निस्क्यौँ हामीहरू, धेरै बाहिर नबस्छौँ, कसरी पो घुमाउँ यार। म चाहिँ फाइनल्ली बागबजारबाट निस्किएँ। मेरो त्यति नै सानो काम थियो, निस्किएँ। अब जाउँ फेरि पनि अघि जस्तै जाम खाँदै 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 जाउँ, के हुने हो। धेरैका सानो सानो कामहरू लिएर आयो भने पार्किङ गर्ने गाह्रो, कता कता खोजिहिँड्नुपर्छ हो, कता कता धन रहेछ तलतिर अन्डरग्राउन्डतिर, त्यही खोजी हिँड्नुपर्छ, त्यही समस्या छ। पार्किङको व्यवस्थापन राम्रो छैन जहीँ पनि। अनि रोडको साइडमा बाइकहरू राख्यो भने उठाइदिने, गाली खाने। त्यताबाट नजाउँ, त्यो माथि निस्किन्छ, बागबजारमै निक्लिन्छ त, बागबजारको गेट पुलमै निक्लिन्छ। हामी चाहिँ यहाँबाट झुकाइदिउँ, यहाँबाट जाँदा चाहिँ अलिक तल निस्किन्छ होला, होला होइन निस्किन्छ। आइया कालो कालो केस तिम्रो पऱ्यो नि मेरो। ओ निस्क्यो निस्क्यो, फिल्डमा निस्क्यो, रोडमा निस्क्यो। अब फेरि जाम खान ल। है।